हामीले केही कस्नु पर्यो भने पेचलाई भयोस् या धारा कस्नु पर्यो भने हामीले जहिले पनि दाहिनेतिर घुमाउँछौँ र खुकुलो पार्नको लागि जहिले पनि बायाँतिर घुमाउँछौँ। पेच छ र पेचकस छ, अब कसरी चलाउने सिकौँ है त। काम सुरु गर्दाखेरि हाम्रो बढी चल्ने बलियो हातमा पेचकस समात्ने अनि अर्को हातमा चाहिँ हामीले पेच समात्ने। हामीलाई अब कहाँ पेच कस्नु छ त्यहाँ पेचलाई राख्ने। अब हाम्रो यो टुप्पो प्लस प्लस मिलेको छ, हामीले त्यो गरेको चिन्हमा हामी पेचकस राखेर बिस्तारै घुमाउँदै हामी पेचलाई छिराउँछौँ। हामीले पेचलाई यसरी समात्नुपर्छ ताकि यो पेच सिधा तल जाओस्। पेच र यो पेचकस सिधा आउनुपर्छ, नत्र बाङ्गो हुन्छ। अनि यो पेच नहल्लिने भएपछि अनि यता पेचकसतिर यो सिधा जानको लागि हामीले यतातिर समातेर अगाडि धकाल्दै हामीले घुसाउँछौँ। यसरी हामीले पेचकसले पेचलाई छिराउँछौँ। अब पेचकसले पेचलाई कसरी निकाल्ने पनि सिकिहाल्यौँ। हामीले घुसाएको जस्तै हैन, हाम्रो पेच र पेचको यो पेचकसको टाउको मिल्नु पर्यो र हामीले घुमाउँदाखेरि चाहिँ हामीले दाहिनेतिर घुमाएको थियौँ, निकाल्नको लागि चाहिँ हामीले बायाँतिर घुमाउनुपर्छ। त्यस्तै यो चाबी खोलेको जस्तै गरी नाडीबाटै यो घुमाउँदै हामीले निकाल्यौँ। पेचकसको जथाभावी प्रयोग नगरौँ। यसको टुप्पाले केही कोच्न या उप्क्याउन प्रयोग गर्यो भने यसको टुप्पालाई चोट लाग्न सक्छ अनि पेचमा नअड्किन पनि सक्छ। सो यसलाई सफा राख्नुपर्छ, चिल्लो हुनु भएन, जथाभावी प्रयोग गर्नु भएन।
यसको पुरा भिडियो युट्युबमा छ, हेर्न नबिर्सिनुहोस् है।